लले के भन्यो? सेकेन्ड लको मेन कुरा के रहेछ भने मेन कुरा यो हो, for spontaneous process del S total must be positive भनेको छ। यसलाई मैले प्रुभ पनि गरेको थिएँ। अझै हामीसँग एक दुईवटा स्टेटमेन्ट अरू बाँकी छ। म नयाँ स्लाइडमा गएँ, आजको स्लाइडमा। सेकेन्ड ललाई नै कन्टिन्यू गरेँ, कन्टिन्यू। ओके, अर्को स्टेटमेन्ट नेचुरल प्रोसेसहरू स्पोन्टेनियस हो कि नन स्पोन्टेनियस हो?
स्पोन्टेनियस।
स्पोन्टेनियस। स्पोन्टेनियस भनेको इरिभर्सिबल पनि हो। यसले के बुझाउँछ? नेचरको इन्ट्रोपी के हुनुपर्छ? इन्क्रिजिङ हुनुपर्छ, इन्क्रिजिङ। सो यस्तो भन्छ,
लेख्नु भएको सायद यो sir.
All natural process are भइसक्यो र यो
Irreversible due to increase in entropy of nature.
ए भइसकेको छ नि, ठिक छ ल। त्यसो भए अब हामी इफिसियन्सीको टर्ममा पनि हेरौँ है, त्यो चाहिँ भएको छैन होला। इन टर्म अफ इफिसियन्सी, इफिसियन्सीको टर्ममा चाहिँ दुईटा स्टेटमेन्ट छ, तिमीले सुनेकै छ। फर्स्टमा there is no heat engine with 100% efficiency. Efficiency सबै इनपुट आउटपुटमा जाँदैन, सर्टेन इनर्जी फ्रिक्सनले गर्दा खर्च हुन्छ। त्यस कारणले इफिसियन्सीको formula output by input, W work done भनेर चाहिँ के भयो त? आउटपुट भयो, सप्लाई गरेको हिट चाहिँ के भयो? इनपुट। टेम्परेचरको टर्ममा T1 minus T2 divide by T1 into 100% हो। यो क्यालकुलेसन गर्दा टेम्परेचर बेसिकली यो टेम्परेचरलाई चाहिँ केल्भिनमा राख्न नबिर्स। केल्भिन माथिको त डिफरेन्स हो, खासै फरक पर्दैन, तलको टेम्परेचर केल्भिनमा हुनुपर्छ। भनेपछि इफिसियन्सी हाई हुनलाई के बढी हुनु पर्यो? इफिसियन्सी हाई बढी हुनलाई के बढी हुनु पर्यो?
Difference. Difference.
Difference in temperature के हुनु पर्यो? हाई। जति हाई भयो उति नै हिट फ्लो के हुन्छ? फास्ट हुन्छ है। अनि अर्को यस्तो भन्छ हेर, second statement, heat can't be converted into, it can't be converted into work until there is permanent change in machine, change in machine due to friction. Friction हो। यो पर्मानेन्ट चेन्ज भनेको चाहिँ जस्तो कि यहाँ एउटा सामान्य बुझ न, अब यो एउटा मेटलको रड भयो, यहाँ अर्को मेटलको रड छ, मेसिन चलिरहेछ, घुमिरहेछ, घुमिरहेछ भनेपछि घुम्दा घुम्दै यसरी घुम्दा घुम्दै यिनीहरूको फ्रिक्सनले गर्दा यसको पार्ट लस हुन्छ कि, त्यो लस हुनु चाहिँ पर्मानेन्ट चेन्ज हो। हामी मेसिन बिग्रियो भन्छौँ नि, बिग्रिनु भने के हो? मेसिनको पार्ट लस हुनु हो। भनेपछि पर्मानेन्ट चेन्ज नगरिकन हिट चाहिँ वर्कडनमा जान सक्दैन भन्न खोजेको हो। अल्टिमेटली फर्स्टकै कुरा आउँछ। सो इफिसियन्सीको टर्ममा यही नै कुराहरू छ। अब यहाँ एउटा प्रब्लम छ हेर, हामीले सेकेन्ड लबाट हिजो के भन्यौँ भने स्पोन्टेनियस हुनलाई के हुनुपर्छ भन्यौँ? Delta S total must be positive हुनुपर्छ भन्यो है।
Positive.
यो बाहेक त अरू स्टेटमेन्ट छैन होइन, तर डेल्टा एस टोटल फेरि आफै आउँदैन नि त, यो कहाँबाट आउँछ? डेल्टा एस टोटल आउँछ डेल्टा एस system र डेल्टा एस सराउन्डिङबाट हो।
System and surrounding.
अब मलाई भन, यो सराउन्डिङ भनेको फाइनाइट कुरा हो कि इन्फाइनाइट कुरा हो?
Finite.
Infinite.
Infinite.
Infinite भएको हुनाले यसको भ्यालु एकुरेट हुन्न के। जस्तो कि यसले हिट लस गर्यो नि, लस गरेको हिट कहाँ जान्छ भन्ने कुरा त कहाँसम्म जान्छ भन्ने कुनै डिमार्केसन छैन, यहाँसम्म पुग्छ भन्ने डिमार्केसन छैन। त्यस कारणले heat loss by surrounding fix छैन। त्यस कारणले जब यो भ्याल्यु नै फिक्स आएन भने, डेल एस सराउन्डिङ फिक्स आएन भने त्यहाँबाट आउने डेल एस टोटल पनि रिलायबल हो, फिक्स हुँदैन। जब भ्यालु नै लेस रिलायबल छ भने त्यसबाट आउने रिजल्ट पनि लेस रिलायबल भयो। भनेपछि डेल एस टोटल पोजिटिभ हुँदा रियाक्सन स्पोन्टेनियस छ भन्ने कुरा थ्योरिटिकली एकदमै राम्रो हो, practically it has problem. Problem कहाँनिर भयो? सराउन्डिङको भ्यालु लेस Accurate छ।
Surrounding.
त्यस कारणले फिजिसिस्टहरूले एउटा अर्को टर्म इन्ट्रोड्युस गर्यो। उनीहरू त्यो टर्मले चाहिँ के गर्छ, सिस्टमको मात्रै भ्यालु हेरेर स्पोन्टेनिटीको आइडिया दिन्छ, सिस्टमको मात्रै। त्यो टर्मको नाम के हो भन?
Gibbs free energy.
Gibbs free energy.
हो, हाम्रो लास्ट टर्म नै यही हो, Gibbs free energy. Gibbs free energy. Gibbs free इनर्जीमा यस्तो छ, it was, यो बुझ्नलाई यो point, it was introduced to explain, it was introduced to explain spontaneity only on the basis of value of system. System को भ्यालु हेरेर स्पोन्टेनिटी आइडिया दियोस् भनेर इन्ट्रोड्युस गरेको। यसलाई डिफाइन गर्दा चाहिँ के भन्छ थाहा छ? डिफाइन गर्दा चाहिँ यसलाई available energy for doing useful work, useful work. हो, युजफुल वर्क कुरा मैले गरौँला, तर यहाँ बुझिराख, डेल्टा जी कुनै ठाउँमा गिब्स फ्री इनर्जी घट्यो भने त्यो पक्का पनि केमा खर्च भयो त? डब्लु युजफुलमा, युजफुल वर्कमा खर्च भयो। केमा खर्च भयो? युजफुल वर्क हो। युजफुल वर्क भन्ने बित्तिकै वर्क दुई प्रकारको छ। हामीले थर्मोडाइनामिक्सको फर्स्ट क्लासमै भनेको थियौँ नि, expansion is work done by system, contraction is work done on system भनेको थियो नि। त्यो जहाँ भोल्युम चेन्ज भएको थियो, भोल्युम चेन्ज हुने वर्कलाई के भनिन्छ भन? त्यो वर्कलाई हामीले के वर्क भनेको थियो याद छ?
मेकानिकल।
Internal energy.
यस, मेकानिकल वर्क भनेको थियो। सो वर्क दुई प्रकारको छ, मेकानिकल वर्क जहाँ भोल्युम चेन्ज हुन्छ, भोल्युम चेन्ज हुन्छ, र अर्को हुन्छ useful work. Useful work, useful work भनेपछि no volume change, volume change हुँदैन, नो भोल्युम चेन्ज हो। भोल्युम चेन्ज नहुनेलाई युजफुल वर्क भन्छ। जस्तै electric work, electric work is useful work. Electric वर्कमा volume change हुन्न है, किन हेर त, यो ब्याट्रीको इएमएफ भने, हामी ब्याट्रीको इएमएफ भन्छौँ नि, इएमएफ भने चाहिँ वर्क डन हो, work done by current electron हो, work done by one coulomb. अब भनेको सर्किटमा इलेक्ट्रोन फ्लो हुनु पनि त वर्क डन त रहेछ नि, तर इलेक्ट्रोन फ्लो हुँदा भोल्युम चेन्ज हुन्छ र? इलेक्ट्रोन फ्लो हुँदा भोल्युम त चेन्ज हुँदैन, भोल्युम चेन्ज हुँदैन भनेपछि त्यो चाहिँ के भयो त? युजफुल वर्क भयो है।
Sir, useful वर्कको साइडमा के लेख्नु भएको छ?
Useful work, no volume change, no volume change. Example चाहिँ इलेक्ट्रिक वर्क है, इलेक्ट्रिक वर्क। अब म एउटा यो दुईटा टपिक्सलाई कनेक्सन गर्न खोजिरहेको छु, म नयाँ स्लाइडमा गएँ है त।
Yes. हजुर।
अघि मैले के लेखाएको थिएँ? Minus del G equals to W useful लेखिरहेको थिएँ, डब्लु युजफुल लेखिरहेको थिएँ, युजफुल।
work. हल्का तल लेख्नु।
एकछिन है,
एकछिन।
Minus del G equals to मैले के लेखेको थिएँ? डब्लु युजफुल हो कि होइन? अनि इलेक्ट्रिक वर्क भनेको चाहिँ एनएफई भन्ने फर्मुला हुन्छ कि हो। एनएफई को मिनिङ म भन्नुला अहिले। Minus del G equals to W useful, W युजफुलको example हो इलेक्ट्रिक वर्क। त्यसो भए यस्तो भन्न पाइयो, minus del G equals to NFE पनि भन्न पाइयो कि पाइएन? पाइयो। So del G equals to minus NFE। यो याद गर, कहिलेकाहीँ इलेक्ट्रोड पोटेन्सियल र यो कनेक्ट गर्न सोध्यो भने फर्मुला आउने। एन भनेको के होला?
Number
Number of
Electron.
Number of moles of electron.
Electron loss or gain हो। जस्तै एजी प्लस, यहाँ हेर, एजी प्लस र ई गिभ्स आउट एजी भयो भने यो केसमा एन भनेको के हो त? वान भयो कि। एफ त थाहा छ है, फेराडेज कन्सट्यान्टको भ्यालु कति हो?
9650.
96,500.
96,500। ठिक छ। इनर्ट भनेको इलेक्ट्रोड पोटेन्सियल, त्यस कारणले तिमीलाई इनर्ट दिएर डेल जी निकाल्न पनि मिल्यो, डेल जीबाट निकाल्न पनि सकिन्छ। अब डेल जीको रियल क्यालकुलेसन चाहिँ कहाँबाट हुन्छ ल भन? डेल जीको जुन क्यालकुलेसन गर्ने फर्मुला चाहिँ के हो? हामीले हिजो अस्ति पढाएको थियौँ नि, स्पोन्टेनियस हुनलाई मिनिमम के हुनुपर्छ, म्याक्सिमम के हुनुपर्छ भनेको थियो। भन त, मिनिमम के हुनुपर्छ?
Minimum energy.
Minimum energy, maximum randomness.
Energy and maximum
Maximum.
इनर्जीलाई कसले नाप्थ्यो? डेल एसले। ऱ्यान्डमनेसलाई डेल एसले नाप्थ्यो। त्यसपछि डेल जीको फर्मुलामा डेल एच पनि इन्ट्रोड्युस हुनुपर्छ, डेल एस पनि इन्ट्रोड्युस हुनुपर्छ, नभए एक्सप्लेन गर्न सक्दैन। सो डेल जीको फर्मुला के हुन्छ थाहा छ?
Del S minus T del S.
Del S plus T T T
Minus T
T del S.
del
del S. यो फर्मुलालाई भन्छ Gibbs Helmholtz equation. Gibbs Helmholtz equation, Gibbs Helmholtz equation है। डेल जी यहाँबाट आउने हो। तर अब मेन पोइन्टमा जाउँ, Del G and spontaneity. हो, मेन पोइन्ट यो हो, डेल जी र स्पोन्ट्यानिटीको कनेक्सन हेरौँ। स्पोन्ट्यानिटी, डेल जी र स्पोन्ट्यानिटीको कनेक्सन हेरौँ। अब धेरैलाई थाहा होला, थाहा त डेल जीको भ्यालु प्लस हुँदा वा माइनस हुँदा के हुँदा चाहिँ स्पोन्टेनियस हो?
माइनस हुँदा
माइनस हुँदा
minus minus हुँदा।
स्पोन्टेनियस।
स्पोन्टेनियस हो।
माइनस हुँदा।
माइनस हुँदा किन स्पोन्टेनियस भन्ने कुरा चाहिँ यहाँबाट आएको है, फेरि त्यो चाहिँ थाहा नहुन सक्छ। टी डेल एस टोटल बराबर माइनस डेल जी सिस्टम भन्ने फर्मुला छ, यो फर्मुलाबाट आएको हो। प्रोसेस स्पोन्टेनियस हुनलाई डेल एस टोटल पोजिटिभ हुनुपर्छ, यो पोजिटिभ हुनुपर्छ, यो मात्रै होइन टेम्परेचर पनि पोजिटिभ हुनुपर्छ। टेम्परेचर पनि के हुनुपर्छ? पोजिटिभ केल्भिनमा। मलाई एउटा कुरा भन, यो भ्याल्यु प्लसमा आउनलाई, यो भ्याल्यु प्लसमा आउनलाई डेल जी सिस्टमको भ्यालु चाहिँ प्लस हुनुपर्छ कि माइनस हुनुपर्छ?
माइनस।
माइनस। किनभने यहाँ हेर न, डेल जीको भ्याल्यु माइनस एक्स भयो भने के हुन्छ? T del S total equals to minus into minus plus x आयो क्या आएन?
Positive.
आयो नि। अब डेल एस टोटल पोजिटिभ हुँदाखेरि त प्रोसेस के भयो? स्पोन्टेनियस। त्यस कारणले डेल जी नेगेटिभ हुँदा T del S total positive भएको हुनाले नै डेल जी नेगेटिभ स्पोन्टेनियस भएको हो कि, सिधै आएको चाहिँ होइन। सो भनेपछि for spontaneous process T del S total, यहाँ हेर है, T del S total Must be positive, which is only possible, which is only possible by negative, only possible by negative value of del G, negative value of del G। भनेपछि तिमीले अब ढुक्कले भन्नु पर्यो, अब चाहिँ डेल जी नेगेटिभ भयो भने, डेल जी नेगेटिभ भयो भने स्पोन्टेनियस कि non spontaneous?
Spontaneous.
Spontaneous. Spontaneous रियाक्सनलाई exergonic पनि भन्छ, एक्जोर्गोनिक प्रोसेस वा एक्जोर्गोनिक रियाक्सन पनि भन्छ डेल जी नेगेटिभ हुनुलाई। त्यस्तै डेल जी पोजिटिभ भयो भने प्रोसेस हुन्छ, process is non spontaneous, process is non spontaneous. र नन स्पोन्टेनियसलाई इन्डोर्गोनिक पनि भन्छ, इन्डोर्गोनिक, इन्डोर्गोनिक। त्यस्तै डेल जी जिरो हुनुलाई के भन्छ? डेल जी जिरो हुनुलाई के भन्छ थाहा छ?
Equilibrium.
Equilibrium. Del G zero is equilibrium. Del G zero is equilibrium. यसरी हामीले गर्ने हो, ठिक छ? सो त्यस कारण के बुझ्नु पर्यो भनेदेखि कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनलाई कि त डेल एस टोटल पोजिटिभ हुनुपर्छ, कि त डेल एस टोटल पोजिटिभ हुनुपर्छ, कि त डेल जी सिस्टम के हुनुपर्छ त नेगेटिभ। थ्योरिटिकली कुन राम्रो? थ्योरिटिकल्ली डेल एस टोटल राम्रो, तर प्र्याक्टिकली क्यालकुलेसन वाइज केबाट गर्न सजिलो? डेल जीबाट गर्न सजिलो। केबाट? Del G. Del G फेरि आफै आउँदैन नि, डेल जी केबाट आउँछ? Energy, randomness, temperature. अहिलेसम्म हामीले स्पोन्टेनियसमा दुईटा फ्याक्टर बनाएको थियौँ, इनर्जी र ऱ्यान्डमनेस भनेको थियौँ नि, एउटा फ्याक्टर थपियो, के पनि रहेछ? टेम्परेचर is another factor हो। अब टेम्परेचरको रोल कस्तो हुन्छ त्यो हामी डिस्कस गर्दैछौँ है त, टेम्परेचरको रोल हेर्दैछौँ। ल म नयाँ स्लाइडमा गएँ। ल हेर, अब क्वेसनलाई डिल गर्नलाई यहाँ हामी यसरी गर्छौँ। अब डेल्टा जी, डेल्टा एच र डेल्टा एस यहाँ हेर है, अपोजिट साइन, अपोजिट साइन भयो भने अलवेज हुन्छ, अलवेज, अलवेज के हुन्छ? अपोजिट साइन भने अलवेज के हुन्छ थाहा छ? Always spontaneous or always non spontaneous भनेको यहाँ टेम्परेचरको रोल छैन, टेम्परेचर इन्डिपेन्डेन्ट, टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ। अपोजिट साइन हुँदा टेम्परेचरको रोल छैन। Number A, delta H, delta H opposite sign always है, keyword is always, opposite always. Del H negative, del S positive. Okay, यो अलवेज त पक्का हो। ल अब तिमीले भन्नु पर्यो यो अलवेज स्पोन्टेनियस हो कि अलवेज नन स्पोन्टेनियस हो भन।
Spontaneous.
Always spontaneous. किन?
Spontaneous. Del S plus.
किन? Opposite छ, अब नन स्पोन्टेनियस पनि हुन सक्छ, स्पोन्टेनियस चाहिँ किन?
अपोजिट साइन छ नि, अनि del S plus.
Del G negative आयो त्यही भएर।
ओके, यसलाई दुई तरिकाले सोच्ने, बुझ्ने कुरा यहाँ छ, क्वालिटेटिभली र क्वान्टिटेटिभली। हामीले हिजो के भनेको थियौँ, स्पोन्टेनियस हुनलाई मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस हुनुपर्छ भने हो होइन? हो। अहिले डेल एच नेगेटिभ भनेपछि इनर्जी मिनिमम भयो कि भएन? भयो कि भएन? भयो। ऱ्यान्डमनेस म्याक्सिमम छ कि छैन? छ नि। अनि हामीलाई चाहिएको दुइटै कुरा छ भने, हामीलाई चाहिएको दुइटै कुरा छ भने प्रोसेस के हुन्छ त? स्पोन्टेनियस हुन्छ। र सजिलो चाहिँ म्याथमेटिकल्ली पनि हुन्छ यसरी हेरेर, del G del H minus T del S. Del H नेगेटिभमा छ, डेल एस पोजिटिभ, यो पनि माइनस, यो पनि माइनस, दुइटै माइनस भएपछि डेल जी नेगेटिभ आयो। ल भन, डेल जी नेगेटिभ आउनु स्पोन्टेनियस कि non spontaneous? Del G negative आउनु के हो? स्पोन्टेनियस, अलवेज स्पोन्टेनियस। टेम्परेचर जति बढाऊ वा घटाऊ मतलब भएन, डेल जी केमा आउँछ त? नेगेटिभमा आउँछ। डेल जी केमा आउँछ? Negative. Number B, del H positive, del S negative. फेरि पनि साइन्स अपोजिट आयो, फेरि पनि अलवेज नै हो। ल भन, अहिले चाहिँ अलवेज के हो?
Spontaneous.
Non.
अब त पक्का नन स्पोन्टेनियस, किनभने इनर्जी म्याक्सिमम, ऱ्यान्डमनेस मिनिमम, दुइटै उल्टो भयो, दुइटै उल्टो। म्याथमेटिकली पनि गरेर हेर्न सक्छौ। डेल जीको फर्मुला के? Del H minus T del S, negative del S.
sir,
हजुर,
त्यहाँ डेल जी छ, डेल एस हुन्छ कि डेल जी त्यहाँ negative?
Del S, sorry T. ल हेर त, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, पोजिटिभ र पोजिटिभ जोड्दा एन्सर प्लस आयो। डेल जी अलवेज प्लस आयो, so always non spontaneous. So opposite sign भयो भने, अपोजिट साइन भयो भने कि सधैँ स्पोन्टेनियस हुँदो रहेछ कि सधैँ के हुँदो रहेछ? Non spontaneous. Either always spontaneous or always non spontaneous. यहाँसम्म क्लियर?
Yes, sir.
ल अब हेर, same sign, same sign, same sign भयो भने के हुन्छ? किवर्ड is only हुन्छ। Only spontaneous at, only spontaneous at particular temperature, particular temperature, only spontaneous at particular temperature हो। पर्टिकुलर पनि भनिरहेको छु। एक्जो भयो भने only spontaneous at low temperature, low temperature. Endothermic छ भने only spontaneous at high temperature, temperature. Only spontaneous at low temperature, only spontaneous at high temperature है। ल नम्बर सीमा गएँ म। Delta H positive, delta S पनि पोजिटिभ। ल भन, अहिले अलवेज कि only?
Only.
Only, same sign छ। ल भन, only spontaneous at low temperature कि high temperature?
Only spontaneous at high temperature.
High temperature किन?
H positive.
H positive छ नि त, एब्जर्ब।
हो, गुड। सबसे पहिला के हेर, दुइटाको साइन के छ? सेम छ। दुइटाको साइन सेम भएपछि अलवेज त पक्का हुँदै होइन, ओन्ली त पक्कै हो। ओन्ली स्पोन्टेनियस एट, दुवैको साइन पोजिटिभ भएपछि के हुन्छ? ओन्ली हुन्छ। यहाँ हेर्नु पर्यो, अब चाहिँ डेल एच हेर्नु पर्यो। डेल एच पोजिटिभ छ, इन्डोथर्मिक हो, only spontaneous at high temperature, high temperature. Mathematically हेर, म्याथमेटिकली हेर, del G equals to del H minus T del S छ। डेल एच पनि पोजिटिभ छ, डेल एच पनि पोजिटिभ, यही भयो। भनेपछि एउटा भ्याल्यु प्लसमा छ, हेर त, एउटा भ्याल्यु प्लस र अर्को भ्याल्यु माइनसमा छ भनेपछि रिजल्ट प्लसमा आउँछ कि माइनसमा आउँछ कि जेमा पनि आउन सक्छ?
जेमा पनि आउन सक्छ।
जेमा पनि आउन सक्छ। भनेपछि यो भयो टेम्परेचर डिपेन्डेन्ट, टेम्परेचर डिपेन्डेन्ट है।
भल्युममा डिपेन्ड गर्छ।
So at high temperature, temperature high भयो भने कसको म्याग्निच्युड बढी हुन्छ?
डेल एसको म्याग्निच्युड बढी हुन्छ कि टी डेल एसको? टेम्परेचर बढ्दा अभियसली टी डेल एसको म्याग्निच्युड है, साइन मतलब नगर, भनेपछि माइनसको भ्यालु बढ्यो नि त, डेल जी के भयो? Negative. So process is spontaneous, process is spontaneous है। यसलाई बुझाउन म एउटा इक्जाम्पल दिउँला। भनेपछि के भयो? इन्डोथर्मिक छ भने ओन्ली स्पोन्टेनियस एट के भयो? High temperature. जस्तै एक्जाम्पल हेर है, यहाँ एक्जाम्पल बुझ्न सजिलो हुन्छ कि। एक्जाम्पल, आइस वाटरमा जाँदा, आइस वाटरमा जाँदा हिट एब्जर्ब कि रिलिज भन?
Absorb.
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 Bond break भएपछि एब्जर्ब भयो, एब्जर्ब भएपछि प्रोसेस is endothermic. ल भन, तिमीले आइसलाई 25 डिग्री सेन्टिग्रेड भएको ग्राउन्डमा लगेर राख्यौ भने, आइसलाई 25 डिग्री सेन्टिग्रेडको ग्राउन्डमा लगेर राख्यो भने पग्लिन्छ कि पग्लिन्न?
पग्लिन्छ।
पग्लिन्छ।
पग्लिन्छ, आफै पग्लियो भनेपछि ल भन, त्यहाँनिर स्पोन्टेनियस भयो कि नन स्पोन्टेनियस भयो?
स्पोन्टेनियस।
स्पोन्टेनियस हो। त्यही आइसलाई -5 डिग्री सेन्टिग्रेड भएको ग्राउन्डमा लगेर राख, मेल्ट हुन्छ कि हुन्न?
हुँदैन।
हुँदैन।
हुँदैन। भनेपछि आइस वाटरमा जाने प्रोसेस 25 डिग्री सेन्टिग्रेडमा के भयो? स्पोन्टेनियस कि नन स्पोन्टेनियस? 25मा
स्पोन्टेनियस।
स्पोन्टेनियस, स्पोन्टेनियस हो। त्यही प्रोसेसलाई तिमीले -5 डिग्री सेन्टिग्रेड भएको ग्राउन्डमा लग्यो भने के हुन्छ? Non spontaneous. ल भन, what is conclusion about this reaction? Only spontaneous at
Temperature dependent.
Only spontaneous at low temperature भयो कि हाई टेम्परेचर?
High temperature.
High. हो। कतिभन्दा हाईमा स्पोन्टेनियस हुन्छ?
0 degree.
Zero
zero हो। 0 डिग्री चाहिँ इक्विलिब्रियम, इक्विलिब्रियम भन्दा हाई टेम्परेचर भयो क्या त्यहाँ चाहिँ। Number D, delta H.
0 डिग्रीमा के हुन्छ अनि?
हजुर?
0 डिग्रीमा।
इक्विलिब्रियम, इक्विलिब्रियम हो नि त, डेल जी जिरो हुन्छ नि त त्यहाँ त, डेल जी जिरो हुनु पर्यो नि। ल भन, अलवेज कि only?
Only.
Only, only spontaneous at exothermic छ भन, only spontaneous at
Low temperature.
Temperature.
Low.
Low temperature, only low temperature है, only spontaneous at low temperature. Mathematically हेर्नै पर्दैन, गर्न सकिहाल्छौ। जस्तै अहिलेको उल्टो हेर, वाटर आइसमा गयो, बोन्ड फर्मेसन भयो, प्रोसेस एक्जोथर्मिक। फटाफट भन, एट 25 डिग्री सेन्टिग्रेड, 25 डिग्री सेन्टिग्रेडमा वाटर राख्यो भने आइसमा जान्छ कि जाँदैन? 25मा?
नो, जाँदैन।
जाँदैन।
नन स्पोन्टेनियस भयो कि भएन?
यस।
र त्यही वाटरलाई -10 डिग्री सेन्टिग्रेड भएको ग्राउन्डमा ल राख, जान्छ जाँदैन?
जान्छ।
What is conclusion? What is conclusion? Only spontaneous at
Low temperature.
Low temperature.
Low temperature. यति बुझ्ने। सो किवर्ड याद गर है, साइन is important. धेरै ठाउँ साइन इम्पोर्टेन्ट। डेल एच र डेल एसको अपोजिट साइन आयो भने always opposite, always same, only. Question गरौँ अब। Chemical reaction is spontaneous at 50 degree centigrade but non-spontaneous at 500 degree centigrade. Which one is true about reaction? Reaction. Reaction. Right? Chemical reaction के छ? 20 chemical reaction
500 degree.
50मा।
50मा चाहिँ के छ?
स्पोन्टेनियस।
स्पोन्टेनियस। 500मा के छ? नन स्पोन्टेनियस है। म अप्सन दिन्छु।
Endo.
Del S positive, delta S पनि positive, delta H positive, delta S negative, delta H negative, delta S पनि negative, delta S negative, delta S positive.
Exo.
ल विचार गर, आन्सर कुन हुन्छ?
Option C.
Low
कुन हुन्छ? सी हो। ओके, ल एन्सर गर्ने तरिका हेर। क्वेसन कस्तो टाइपको छ? अलवेज स्पोन्टेनियस टाइपको छ कि ओन्ली स्पोन्टेनियस टाइपको छ? भन।
Only spontaneous.
Only.
Only Spontaneous.
only. Only भएपछि सेम साइन हुन्छ कि अपोजिट साइन हुन्छ?
Same sign.
Same हो। सेम भएपछि कि त एन्सर ए हुनु पर्थ्यो कि त एन्सर सी हुनु पर्थ्यो। ल भन, only spontaneous at low temperature छ कि हाई टेम्परेचर छ?
Low temperature.
लो भएपछि एक्जो हुनु पर्यो कि एन्डो हुनु पर्यो?
एक्जो हुनु पर्यो।
एक्जो। Answer is C. ल यहाँ भन्दै जाऊ, अप्सन ए अलवेज कि only?
Only.
Option A.
Only high temperature.
Only at high temperature spontaneous हुन्छ है, high temperature. Option B always कि ओन्ली?
Always.
Always. Always के स्पोन्टेनियस कि non spontaneous?
Non-spontaneous.
Non.
Spontaneous.
Non.
Eh, non, sorry.
Maximum Energy minimum randomness उल्टो छ। म्याक्सिमम इनर्जी मिनिमम ऱ्यान्डमनेस उल्टो छ। थर्डको भइहाल्यो, only at
Low temperature.
Low temperature. ल फोर्थ, अलवेज कि ओन्ली?
अलवेज।
अलवेज के?
स्पोन्टेनियस।
स्पोन्टेनियस। यति बुझ्ने हो है। ल अर्को क्वेसन, अर्को question. Reaction is non-spontaneous at 0 degree centigrade but spontaneous at 300 degree centigrade है। यहाँ एउटा रियाक्सन जिरोमा चाहिँ के छ? नन स्पोन्टेनियस छ, 300 स्पोन्टेनियस छ। तिमीले के गर्नुपर्ने छ भनेदेखि 0 डिग्री सेन्टिग्रेड र 300 डिग्री सेन्टिग्रेडमा डेल एचको साइनहरू के के हुन्छ, डेल एस के हुन्छ, डेल जी, डेल एस है, सरी डेल एस के हुन्छ, डेल जी के हुन्छ। यो केसमा चाहिँ के गर्नु पर्यो भनेदेखि टेम्परेचर चेन्ज भए पनि डेल एच र डेल एसको साइन चेन्ज हुँदैन, उनीहरूको साइन सेम हुन्छ, डेल जी चाहिँ चेन्ज हुन्छ। ल गर त, ल गर। सबसे पहिला रियाक्सन एक्जोथर्मिक हो कि एन्डोथर्मिक थाहा पाऊ, त्यहाँबाट डेल एच थाहा हुन्छ, अनि केस हेरेपछि डेल एच थाहा हुन्छ, अनि स्पोन्टेनियस हेरेर डेल जी थाहा हुन्छ। ल गर त। ल भन, only spontaneous at low temperature छ कि हाई टेम्परेचर छ?
High temperature.
High टेम्परेचरमा स्पोन्टेनियस भनेको एक्जोथर्मिक हो कि एन्डोथर्मिक हो?
इन्डोथर्मिक।
एन्डोथर्मिक। कसको साइन थाहा भयो?
Del H.
Del H.
Positive है। टेम्परेचर फरक भयो भने फरक परेन भनेको छु। ओके, क्वेसन कस्तो टाइपको हो? अलवेज टाइपको हो कि ओन्ली टाइपको हो? त्यहाँ जाऊ अब, अलवेज कि ओन्ली?
Only type.
Only टाइपमा डेल एच र डेल एसको साइन के हुन्छ? सेम कि डिफ्रेन्ट?
Same. Same.
Same.
Same.
ओके, एन्सर गरेपछि माइक अफ गरिदियो, डिस्टर्ब आइरहेछ। डेल जी ल भन, 0 डिग्रीमा स्पोन्टेनियस कि non spontaneous?
Non spontaneous.
Non spontaneous del G plus हुन्छ कि माइनस हुन्छ?
प्लस हुन्छ।
प्लस।
प्लस। 300मा
माइनस।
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 ल यति त हो।
यो
पहिला
सर, डेल्टा एसको फेरि बुझाइदिनु न।
डेल
ओके, सबसे पहिला only spontaneous at high temperature भनेपछि रियाक्सन एक्जोथर्मिक भयो कि इन्डोथर्मिक भयो?
इन्डोथर्मिक।
इन्डो।
इन्डो।
अनि डेल एच पोजिटिभ भयो। अनि केस कस्तो छ? अलवेज स्पोन्टेनियस टाइपको छ कि only spontaneous at particular temperature छ भन?
Spontaneous Particular.
Only.
Only. Only भनेपछि दुईटाको साइन सेम हुनुपर्छ कि अपोजिट हुनुपर्छ?
Same.
Same.
हुनुपर्छ।
Same. Del H positive छ भने डेल एस पनि के हुनु पर्यो? पोजिटिभ। That's all. ठिक छ? ल।
Yes sir.
ल म नयाँ क्वेसनमा गएँ। त्योभन्दा अगाडि एट इक्विलिब्रियम, इक्विलिब्रियम भनेमा डेल जी कति हुन्छ?
जिरो।
जिरो।
Zero.
Zero है। स्पोन्टेनियस पनि होइन, नन स्पोन्टेनियस होइन, जिरो। त्यसो भए zero equals to del H minus T delta S हुन्छ। टी इक्विलिब्रियम भनेको चाहिँ के भयो त अब? Delta H by delta S हो। टी इक्विलिब्रियमको सिग्निफिकेन्स छ, it represents minimum temperature for endothermic and पहिला लेख, म एक्जाम्पल बुझाउँला है। म्याक्सिमम टेम्परेचर फर कसकोबाट साउन्ड आइ, कसको माइक अन छ, साउन्ड आइरहेको छ है, continue. Reaction to be spontaneous if process temperature dependent छ भने, प्रोसेस is temperature dependent. कहिले सोध्छ क्या हामीलाई, what is the minimum temperature or what is the maximum temperature अथवा टेम्परेचर कुन टेम्परेचरमा रियाक्सन स्पोन्टेनियस भन्यो भनेदेखि यसबाट गर्नु पर्यो। यसले इन्डोथर्मिकमा भए मिनिमम टेम्परेचर निकाल्छ, एक्जोमा भए म्याक्सिमम। यसलाई बुझ्नलाई क्वेसन चाहिन्छ। Delta H and delta S for chemical reaction are plus 70 kilojoule per mole and plus 700 joule per mole per Kelvin. Reaction is spontaneous at spontaneous है, मैले मिनिमम सोधेको छैन। रियाक्सन is spontaneous, मजाले स्पोन्टेनियस हुनु पर्यो। At option A 75 Kelvin, option B 100 Kelvin, option C 150 Kelvin, option D all. पहिला क्वेसन कपी गर, त्यसपछि म मिनिमम एम छुट्याएको छ।
सर, एकचोटि क्वेसन रिड गरिदिनु उता साइडमा को हेरेन कुनामा को।
Del H and del S for chemical reaction are plus 70 kilojoule per mole and plus 700 joule per mole per Kelvin है, 700. Reaction is spontaneous at ल, मैले भन्नुभन्दा अगाडि पहिला तिमीहरू भन, यसको एन्सर के होला जस्तो छ?
C.
All.
Okay,
150 Kelvin.
ल हेर, सबसे पहिला यहाँ पनि पहिला साइन हेर्ने, पहिला के हेर्ने? साइन। ल भन, दुईटाको साइन सेम छ कि डिफ्रेन्ट छ?
Same.
Same छ।
सेम भएपछि अलवेज कि ओन्ली?
Only.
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 Only. ल भन, only spontaneous at low temperature कि हाई टेम्परेचर? इन्डोथर्मिक छ।
High.
High temperature and
High हो, ओन्ली स्पोन्टेनियस एट हाई, कति भन्दा हाई? टी इक्विलिब्रियम भन्दा हाई।
0 भन्दा 100 भन्दा।
टी इक्विलिब्रियम भन्दा हाई। सो टी इक्विलिब्रियम 100 आउँछ, 100 भन्दा हाई कति भयो त? 150। किलो जुललाई जुलमा लान नबिर्सिनु है, किलो जुललाई जुलमा लान नबिर्सिनु।
150।
फेरि भन्छु म, सुन, अहिले सेम साइन भएको हुनाले अलवेज भएन, ओन्ली भयो, त्यस कारणले यो अप्सन अल हुँदै हुँदैन। Only spontaneous at high temperature भयो, एन्डोथर्मिक भएको हुनाले ओन्ली स्पोन्टेनियस हाई टेम्परेचर भयो है। अनि कतिभन्दा हाई भन्दा टी इक्विलिब्रियम भन्दा हाई, टी इक्विलिब्रियम 100 केल्भिन छ, सो एन्सर is 150। ठिक छ। ल भन, what is the minimum temperature in which reaction is spontaneous भने अब के हुन्थ्यो यही क्वेसनमा? What is the minimum temperature in which reaction is spontaneous भने अब के हुन्थ्यो?
100.
कति हुन्थ्यो?
100.
100 हुन्थ्यो। हो, मिनिमम भने अब चाहिँ के हुन्थ्यो? 100। ओके, यसमा यो भएको भए अप्सन कुन हुन्थ्यो भन त? डेल्टा एच
100 त इक्विलिब्रियम हो नि। मिनिमम
मिनिमम टेम्परेचर भनेपछि 100 हुन्छ। के भयो?
तर 100 त इक्विलिब्रियम कन्डिसनको भयो त मिनिमम कसरी हुन्छ?
त्यही भएर त मिनिमम भने equilibrium is the minimum condition. यहाँ के लेखाएको छ पढ त, मिनिमम टेम्परेचर फर इन्डोथर्मिक लेखाएको छ त कि, त्यहाँबाट स्टार्ट हुने हो कि नानी।
Okay sir.
ल, मैले यहाँ भ्यालुको साइन चेन्ज गरेँ, तिमीले अप्सन चेन्ज गर। ल भन, यो भएको एन्सर कुन हुन्थ्यो भन? यो भएको अप्सन कुन हुन्थ्यो भन? साइन सेम छ कि अपोजिट छ?
Opposite.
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 Opposite भएपछि ओन्ली कि अलवेज?
Always.
Always.
Always हो कि अलवेज स्पोन्टेनियस कि always non spontaneous?
Always.
Minimum energy छ, म्याक्सिमम ऱ्यान्डमनेस छ, अलवेज के स्पोन्टेनियस कि non spontaneous?
Spontaneous.
Spontaneous. So option D हुन्थ्यो, अल हुन्थ्यो कि यस्तो option D.
Sir, डेलेसको unit के लेख्नु भएको छ अर्को?
Joule per mole per kelvin लेखे नि हुन्छ, joule per kelvin per mole लेखे पनि हुन्छ है। ल भन, दुइटै नेगेटिभ भए के हुन्थ्यो? दुइटै नेगेटिभ भएको भए के हुन्थ्यो?
Only.
Only हुन्थ्यो।
Only.
Only spontaneous at low temperature, only spontaneous at low temperature 75 kelvin हुन्थ्यो। ओके, ल अब म के क्वेसन दिँदैछु, पहिला तिमीले लेख्दै गर, अनि म डिस्कस गर्छु। आयोडिन सोलिड छ है, ओपन प्लेसमा राख्यो, ओपन प्लेसमा राख्दा आयोडिन ग्यासमा गयो, delta H delta S delta जीको साइन लेख। म एकछिन सोच्ने टाइम दिन्छु अनि म एकछिन पछि भन्छु, पहिला लेख। डेल एच हेर, पहिला डेल एच बोन्ड ब्रेक भएको भए इनर्जी एब्जर्ब भयो, बोन्ड फर्म भएको भए इनर्जी रिलिज भयो। ल गर, तिनटैको साइन लेख्नु पर्यो। यो त अब होल टपिक्सको आइडिया चाहिँ मिल्न पर्यो, यहाँसम्म आइपुग्दा सबै टपिक्सको आइडिया, यो होल टपिक्सको आइडिया यहाँ आउनु पर्यो। डेल्टा एच पोजिटिभ कि नेगेटिभ?
Positive.
Negative.
Negative.
Positive.
Positive. Solid ग्यासमा जाँदा
Positive.
Endo.
Bond form हुन्छ कि ब्रेक हुन्छ?
ब्रेक हुन्छ।
ब्रेक।
पोजिटिभ। सलिड ग्यासमा जाँदा ऱ्यान्डमनेस बढ्छ कि घट्छ?
बढ्छ।
बढ्छ।
बढ्छ, पोजिटिभ। अब यहाँनिर हेर, दुइटै पोजिटिभ हुँदा चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुनु पर्थ्यो, तर त्यसलाई प्रोसेस नै दिएको छ। आयोडिन छ अरे, ओपन प्लेसमा राख्दा उड्यो। ल भन, आयोडिन ओपन प्लेसमा उडेर गयो भनेपछि स्पोन्टेनियस कि non spontaneous?
Spontaneous.
Spontaneous.
Spontaneous. त्यसो भए डेल जी के हुन्छ त? Negative.
Negative.
C3H8 gas plus O2 gas gives out CO2 gas plus H2O liquid. 3, 4, 5. ल यसमा पनि सोचेर लेख्दै गर त, del H, del S, del G. Precipitation of AgCl by mixing AgNO3 aqueous and HCl aqueous. Okay, यो रियाक्सन फर्मेसन कि कम्बसन कि न्युट्रलाइजेसन?
कम्बसन।
कम्बसन। कम्बसनमा डेल एच पोजिटिभ कि नेगेटिभ?
नेगेटिभ।
नेगेटिभ नि।
नेगेटिभ।
ओके, प्रोडक्टमा जाँदा ग्यासको मोल बढ्यो कि घट्यो?
ग्यासको मोल घट्यो।
घट्यो।
घट्यो। ग्यासको मोल घट्यो भने डेल्टा एस पोजिटिभ कि negative?
Negative.
Negative. Negative. Okay, propane is fuel, propane is hydrocarbon, hydrocarbon is fuel. Combustion of fuel spontaneous कि non spontaneous?
Spontaneous.
Spontaneous. So del G is negative. Okay, ल भन, यसमा AgNO3 HCl already ion थियो, आयन मिलेर Ag plus र Cl minus मिलेर AgCl को PPT आयो। बोन्ड फर्म भयो कि ब्रेक भयो?
फर्म।
फर्म। बोन्ड फर्म भयो भने डेल एच पोजिटिभ कि नेगेटिभ?
नेगेटिभ।
नेगेटिभ।
सोलुसन लिक्विडबाट सोलिड बन्यो, लिक्विडबाट सोलिड बन्दा ऱ्यान्डमनेस बढ्छ कि घट्छ?
घट्छ।
घट्छ। घट्छ हौ लिक्विडबाट सोलिड भन्दा।
घट्छ।
अनि ल भन, दुईटा सोलुसन मिक्स गर्दा पिपिटी भयो, बन्यो, स्पोन्टेनियस कि नन स्पोन्टेनियस? मिक्सअप गर्ने बित्तिकै पिपिटी बन्यो, के हुन्छ?
नन।
नन।
स्पोन्टेनियस। कहाँ नन हुन्छ? दुईटा सोलुसन मिक्स गर्ने बित्तिकै पिपिटी बन्यो, केही गर्नै परेको छैन नि त, प्रोसेस के भयो? स्पोन्टेनियस। ल फाइनल्ली डेल जी एन्ड के को रिलेसन हेर। Del G standard equals to minus RT ln K हुन्छ, or del G equals to minus natural लगलाई 2.303 गऱ्यो भने RT लग के हुन्छ। यो रिलेसन याद गर्नु पर्यो। यहाँ फाइनल एउटा कुरा हेर, के को भ्यालु ग्रेटर देन 1 आयो, डेल जी के हुन्छ हेर्नु पर्यो।
यो पिपिटी वाला भन्दैन एकचोटि।
पिपिटी वाला तिमीसँग सोलुसनमा अलरेडी आयन छ हो, अनि आयनहरू मिलेर कम्पाउन्ड बन्दा बोन्ड फर्म भयो कि ब्रेक भयो भन?
फर्म भयो।
फर्म हुँदा डेल एस के भयो? नेगेटिभ भयो कि भएन?
सर, एक्जोथर्मिक।
बोन्ड फर्म हुँदा एक्जोथर्मिक हुन्छ भनेर पढाएको छ धेरै पटक। ऱ्यान्डमनेस लिक्विडबाट सोलिडमा जाँदा ऱ्यान्डमनेस घट्यो, नेगेटिभ भयो। Precipitation is spontaneous process, negative भयो। ओके, यहाँ फाइनली के को भ्यालु ग्रेटर देन 1 आयो, डेल जी पोजिटिभ कि नेगेटिभ? होइन,
पोजिटिभ।
पोजिटिभ, किन लग के को भ्यालु प्लसमा आउने भयो नि त। लग के को भ्यालु प्लसमा आउँदा डेल जी केमा आउँछ त? नेगेटिभमा आउँछ, कहाँ पोजिटिभमा आउँछ। लग के को भ्यालु ग्रेटर देन 1 आउने बित्तिकै लग चाहिँ पोजिटिभ हुन्छ नि त। लग पोजिटिभ आएपछि डेल जी चाहिँ केमा आयो त? नेगेटिभ आयो। डेल जी नेगेटिभ आउँदा प्रोसेस के भयो त? Process is spontaneous. Process is spontaneous. So त्यस कारणले कुनै पनि इक्विलिब्रियम कन्स्ट्यान्ट पोजिटिभ आउनु भनेको प्रोसेस is spontaneous. ल, यो सँगै हामीले यो होल टपिक्स है थर्मोडाइनामिक्स टपिक्स कम्प्लिट गऱ्यौँ। मैले 6वटा लेक्चरमा कम्प्लिट गर्नुपर्ने थियो, तर मैले एउटा लेक्चर बढाएर 7वटा लेक्चरमा गरेको छु। अब यो फुल लेक्चर राम्रोसँग हेऱ्यो, पढ्यो, बुझ्यो भने थर्मोडाइनामिक्स क्वेसन गर्न खासै गाह्रो हुँदैन।
सर,
हजुर भन्नुहोस्।
हाइड्रोकार्बनको स्पोन्टेनिटीको कुन हो, के हो भनिदिनु त एकचोटि।
सबै फ्युलहरू कम्बसन हुँदाखेरि स्पोन्टेनियस हुन्छ। सबै अर्ग्यानिक कम्पाउन्डहरू भनेको हाइड्रोकार्बन हो, तिनीहरू कम्बसन हुनु चाहिँ स्पोन्टेनियस हो।
अनि सर डेल एसको?
डेल एच त यो कुन हो रियाक्सन?
Exothermic.
Formation.
Del S S entropy.
formation. ए इन्ट्रोपी त हामीले ग्यासको मोल हेर्ने हो नि त भाउ। रियाक्टन्टमा ग्यासको मोल कति छ? 6 छ। प्रोडक्टमा ग्यासको मोल 3 छ। प्रोडक्टमा जाँदा ग्यासको मोल बढ्यो कि घट्यो?
घट्यो।
घट्दा ऱ्यान्डमनेस पनि के हुन्छ?
ए वाटर गर्ने होइन।
घट्छ है।
अब कुन टपिक पढाउनुहुन्छ?
अरू के क्वेसन छ?
यसरी गर्दा हुँदैन, ग्यासबाट वाटर बन्यो भने ऱ्यान्डमनेस घट्यो अनि।
त्यसरी गर्दा पनि हुन्छ। अर्को टपिक छ, मैले बोन्डिङ पहिला पढाइसकेको जस्तो लाग्छ। केमिकल बोन्डिङ पढिसक्यो?
Yes sir.
Yes sir.
त्यसो भए मैले पढाउने टपिक अहिलेलाई यति नै होला है त। ल, thank you.
Thank you sir, bye bye sir.
Thank you sir.